सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हाम्रो अर्जुन दाजुलाई धन्यवाद र साथै हाम्रो प्रकाशज्यूलाई पनि धन्यवाद प्रार्थनाको लागि। हामीले यो पावलले तिमोथीलाई लेखेको पत्रबाट लगातार रूपमा हेरेर आइराखेका छौँ र विशेष गरेर यो यसको सन्दर्भ हामीले बुझ्दाखेरि यो चाहिँ वास्तवमा अगुवाहरूको लागि लेखेको पत्र हो, हैन। मण्डलीमा सेवकाई कसरी गर्ने हो भन्ने कुराहरूमा लेखेको छ। र आजको खण्ड चाहिँ एकदमै महत्त्वपूर्ण किन छ भनेदेखि हाम्रो मण्डलीमा विभिन्न किसिमका विभिन्न उमेरका मानिसहरू हुन्छन्। कोही एकदमै बुढो मानिसहरू हुन्छ, कोही एकदमै उमेर धेरै गएको आमाहरू हुन्छ, जवानहरू हुन्छ, होइन, विधवाहरू हुन्छ। अनि खास मण्डलीले चाहिँ कसरी सोच्नुपर्ने हो, होइन, त्यसको विषयमा भनेर चाहिँ पावलले तिमोथी जो चाहिँ त्यतिखेर सेवकाई पास्टरको काम गरिरहेको थियो उसलाई चाहिँ लेखेको कुराहरू चाहिँ हामीहरू चाहिँ यहाँ देख्न सक्छौँ। एक प्रकारले भन्यो भने मण्डली पनि एउटा परिवार हो। मण्डली परिवार भएकोले गर्दाखेरि हाम्रो परिवारको सदस्यहरूलाई कसरी हामीले व्यवहार गर्नुपर्ने भन्ने विषयमा चाहिँ यो खण्ड चाहिँ छ, होइन। हामीले एक नम्बरमा हेर्नुपर्ने चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास हामीले गरेका छौँ भने, होइन, धेरै पटक त हामीलाई थाहा हुँदैन। सानो भर्खरै जन्मेको 6 महिनाको बालकलाई ऊ परिवारको सदस्य भन्ने कुरो केही पनि थाहा हुँदैन। कसको छोरा के हो, आमासँग कस्तो सम्बन्ध छ, बुवासँग कस्तो सम्बन्ध छ भन्ने पनि थाहा हुँदैन। एउटा समय हुन्छ हामीलाई हामी को हौँ भन्ने नै थाहा हुँदैन। हाम्रो अगाडि भएको खाने, उ गर्ने, रुने, कराउने त्यो बाहेक हामीलाई केही पनि थाहा हुँदैन। अनि त्यो भनेको जस्तै मण्डलीमा पनि धेरै पटक चाहिँ हामीलाई हामी को हौँ भन्ने कुरा थाहा हुँदैन। हामी खालि भर्खर जन्मदाखेरि चाहिँ खाने, लाउने, कराउने मात्रैमा हाम्रो जोड चाहिँ गइराखेको हुन्छ। तर बिस्तारै हामी बढ्दै जाँदाखेरि चाहिँ के हुन्छ, हाम्रो चाहिँ वास्तवमा एउटा जिम्मेवारी छ भन्ने कुरा हामी विश्वासी भएर पनि सिकिरहेका हुन्छौँ। र अब कतिपटक हामीहरू अगुवाको जिम्मामा पुगेका छौँ भने अनि अगुवाहरूले चाहिँ इन्टेन्सनली नै गर्नुपर्ने, होइन, कुराहरू चाहिँ हामी देख्छौँ। त्यसकारण आजको खण्डमा चाहिँ के छ, कसरी यो मण्डलीमा भएका, होइन, वृद्ध मानिसलाई कसरी व्यवहार गर्ने, होइन, वृद्ध स्त्रीहरूसँग कसरी व्यवहार गर्ने, जवानहरूसँग कसरी, युवतीहरूसँग कसरी, अनि विधवाहरूसँग कसरी भन्ने विषयमा चाहिँ हामी आज यो खण्डमा पावलले चाहिँ सिकाएको कुरा देख्छौँ। अब सबभन्दा पहिला अलिकति वृद्धहरूको बारेमा, वृद्ध मानिसको बारेमा चाहिँ के भनेको छ भनेदेखि वृद्ध मानिसलाई नहप्काऊ तर तिनलाई बाबुलाई जस्तै गरी सम्झाऊ। अब मण्डलीमा वृद्ध मानिस हुन्छ अनि वृद्ध मानिस हामी सबैजना, होइन, हाम्रो एउटा लाइफ साइकल छ। हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ हाम्रो लाइफ साइकलमा हामी सुरुमा एकदमै नाबालक भएर जन्मन्छौँ, त्यसपछि बालक हुन्छौँ, जवान हुन्छौँ, वयस्क हुन्छौँ, अनि अधवैँसी हुन्छौँ, वृद्ध हुन्छौँ, होइन, अनि धेरै वृद्ध हुन्छौँ र संसार छोड्छौँ। हामी सबैको लाइफ स्टाइल चाहिँ त्यो हो। तर एउटा अचम्मको कुरा चाहिँ के हुन्छ भने हामीले हामी जे छौँ त्यसलाई चाहिँ प्राथमिकता दिएर हामीभन्दा जवानहरूलाई पनि हेप्छौँ, हामीभन्दा वृद्धहरूलाई पनि हामी हेप्छौँ, होइन। हामी चाहिँ के गर्छौँ भनेदेखि आफूलाई मात्रै महत्त्वपूर्ण ठान्ने र आफूभन्दा फरक हुनेहरू, र विशेष गरेर जब वृद्धहरू भएको हुन्छ भने मण्डलीमा, होइन, एउटा चाहिँ के हुन्छ भने जसले पनि हप्काउने, होइन। अब किन हप्काउने भनेर भन्दाखेरि किनभने अब केही गर्न नसक्ने जस्तो हुन्छ, शक्तिहरू हुँदैन, अनि कतिवटा कुराहरू आउटडेटेड पनि हुन्छ, होइन। हाम्रो उमेर जाँदै गएपछि हाम्रो सम्झना शक्तिहरू हाम्रो कमजोर हुँदै गइराखेको हुन्छ, हामीले तर्क गर्ने शक्तिहरू कमजोर हुँदै गइराखेको हुन्छ, कुराहरू हामी बुझ्न कम बिस्तारै छोड्छौँ, आँखाले हाम्रो बिस्तारै देख्न छोडिराखेको हुन्छ, अनि एउटा मान्छेले एउटा भनेको हुन्छ, अर्कै बुझिराखेको हुन्छ। अनि त्यसले गर्दाखेरि मान्छेमा चाहिँ के हुन्छ, बिस्तारै मान्छेले चाहिँ हामी वृद्ध हुँदै गएपछि हामीलाई चाहिँ इग्नोर गर्ने, होइन, त्यसपछि आएर भए पनि नभएको जस्तो गर्ने, काम नलाग्ने मान्छे जसरी हेर्ने, त्यो एउटा चाहिँ के छ हाम्रो सबै ठाउँमा चाहिँ हामीहरू चाहिँ देख्छौँ। तर यहाँ जब हामी बाइबल पढ्छौँ भनेदेखि बाइबलमा वास्तवमा हामी प्रभु येशूमा विश्वास गर्नु भनेको चाहिँ हाम्रो पर्सनल जीवन परिवर्तन मात्र होइन, तर हाम्रो वरिपरि भएको मानिसहरूको जीवनलाई पनि परिवर्तन गर्नको लागि चाहिँ हो। हामीले we should make a difference भनेर भन्छौँ। फरक पार्ने चाहिँ कसरी भन्दाखेरि अब म चाहिँ यस्तो ठुलो काम गर्न चाहन्छु, म मेरो नाम राख्न चाहन्छु भन्ने प्रायः हाम्रो एम्बिसन चाहिँ हामी सेल्फ सेन्टर र सेल्फिस हुन्छ हाम्रो एम्बिसन चाहिँ। म यस्तो पैसा कमाउन चाहन्छु भन्ने हुन्छ, यस्तो नाम राख्न चाहने भनेर हुन्छौँ होइन। अनि तर त्यो गर्नु त्यति नराम्रो नहोला, तर त्यो मात्रै हो भनेदेखि चाहिँ प्रब्लम हो। अनि मण्डलीमा हामीहरू कोही पनि यो संसारमा आकाशबाट झरेकाहरू छैनौँ। हामीहरू सबैलाई परमेश्वरले के छ अरू मान्छेहरूको बाटो नै ल्याएको हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ सबभन्दा पहिला चाहिँ के भनेको छ भनेदेखि मण्डलीमा भएका वृद्धहरू, मण्डलीमा भएका अशक्तहरू, मण्डलीमा भएका यसो हेर्दाखेरि उसले त केही गर्न सक्दैन, अब उसको रिटायर पनि भइसक्यो, उसले पैसा पनि दिन सक्दैन होइन, अनि शक्ति पनि छैन, विचार पनि दिन सक्दैन, कुनै हल गरौँ कामहरू गर्नलाई त्यसमा सहायता पनि गर्न सक्दैन। यसो हेर्दाखेरि कतै पनि चर्चमा चाहिँ उसले कन्ट्रिब्युट गर्न नसक्ने जस्तो चाहिँ देखिन्छ। अनि चर्चमा कन्ट्रिब्युट गर्न नसकेपछि, भौतिक रूपले गर्न नसकेपछि, आर्थिक रूपले गर्न नसकेपछि, बौद्धिक रूपले गर्न नसकेपछि अनि काम नलाग्ने भनेर मण्डलीले चाहिँ के गर्न सक्छ, बिस्तारै पन्छाउँदै व्यवस्था गर्ने गर्न सक्छ। अनि त्यो कन्टेक्समा यहाँ पावलले तिमोथीलाई के रहेको छ भनेदेखि अझ हप्काउने रहेछ होइन। अब हामी अहिले त थाहा छैन होला, हामी वृद्ध हुँदै गएपछि हामीले थाहा पाउँछौँ होइन, मान्छेले कसरी हप्काउँछ। मान्छेले आफ्नो आमा बुवालाई पनि हप्काउँछ खास भन्यो भने होइन। हामी अरू मण्डलीमा भएको वृद्धहरूलाई त कुरा छोडौँ, आफ्नै आमा बुवालाई पनि हप्काउनेहरू थुप्रै थुप्रै नै छ। अनि त्यो चाहिँ एउटा के छ भनेदेखि संसारको एउटा परमेश्वरलाई नचिन्ने मानिसहरूको चाहिँ एउटा नेचर हो। तपाईँले परमेश्वरलाई चिन्नु भएको छैन भनेदेखि त्यो एउटा स्वाभाविक हो। अब तपाईँ एकदम व्यस्त हुनुहुन्छ, स्वार्थी हुनुहुन्छ, मतलबी हुनुहुन्छ भने हप्काउनुहुन्छ तपाईँले। काम नलाग्ने हरेक मान्छेलाई, आफूलाई योगदान दिन नसक्ने हरेक मान्छेलाई सानो सम्झिनुहुन्छ। तर तपाईँले परमेश्वरलाई चिन्नुभएको छ भनेदेखि, तपाईँ परमेश्वरलाई आदर गर्नुभएको छ भनेदेखि त्यो गर्दाखेरि चाहिँ तपाईँ के हुनुहुन्छ, तपाईँलाई घाटामा पर्छ। त्यो गर्दाखेरि तपाईँले यसो हेर्दाखेरि एकदम राम्रो भने पनि वास्तवमा हाम्रो कमजोरी कहाँनिर हुन्छ भनेदेखि हामीले थाहा नै हुँदैन, हामीले नसोचेको ठाउँमा हाम्रो कमजोरी भइराखेको हुने रहेछ होइन। हामी चाहिँ यता पनि राम्रो गरिरहेका छौँ, उता राम्रो गरिरहेका छौँ, तर हरेक मान्छेमा कमजोरी हुन्छ। त्यो कमजोरीले गर्दाखेरि हामीले चाहिँ के हुन्छ भने नोक्सानी भोग्नु परिराखेको हुन्छ। अनि यहाँ एउटा पावलले तिमोथीलाई भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि वृद्ध मानिसलाई नहप्काऊ। अनि नहप्काऊ भन्ने कन्टेक्स्ट आउनासाथ हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि किन हप्काउँछ मान्छेले भन्दाखेरि अलिक कहिलेकाहीँ सायद गल्ती पनि गर्न सक्छ, गल्ती गर्दा हप्काउँछ। अनि कतिपटक मण्डलीमा अब एउटा के हुनसक्छ भने नयाँ आइडिया आउँदाखेरि अलिकति पुरानो सोच भएपछि मान्छे चेन्ज ल्याउन चाहँदैन होइन। नयाँ परिवर्तन हामी आफैलाई पनि अब जवान मान्छेहरूलाई खालि चेन्ज यो फरक फरक भन्ने हुन्छ, तर पछि गएपछि हामीहरू चेन्ज मन नपर्ने मान्छेहरू हामीहरू सबै भएर जान्छौँ। अनि कतिपटक मण्डलीमा भएको वृद्ध मानिसहरूलाई नयाँ कुराहरू त्यति मन पर्न छोड्छ, नयाँ आइडियाहरू मन पर्न छोड्छ, सेवकाई नयाँ तरिकाले गर्ने मन पर्न छोड्छ होइन। मलाई त किनभने सिक्नै गाह्रो हुन्छ, नयाँ तरिका गर्न साथ नयाँ भाषा सिकेको जस्तो हुन्छ, के पनि नबुझ्ने हुन्छ, गर्नै नसक्ने हुन्छ। त्यसकारण होइन मलाई त यो पुरानो नै ठिक छ भन्ने कुरामा गइरहेको हुन्छ। अनि त्यस बेलामा के छ, कस्तो खालको बुढो रहेछ यो, अब हामीले त मण्डलीलाई राम्रो गर्न खोजेको किन यस्तो भनेर हामी त्यसपछि चाहिँ के गर्न खोज्छौँ, हप्काएर इग्नोर गरेर गर्न खोज्छौँ। र अनि यहाँ पावलले तिमोथीलाई भनेको चाहिँ तिम्रो होइन, उनीहरूलाई नहप्काऊ भन्नु खोजेको मतलब चाहिँ के छ, त्यो अवस्थामा पनि होइन, तपाईँको आइडियालाई हुँदैन भनेको बेलामा पनि, तपाईँको सोचलाई ए यो त परिवर्तन गर्न हुँदैन होइन, नयाँ मिनिस्ट्री मन पर्दैन भन्नेको अवस्थामा पनि के छ, नहप्काऊ तर सम्झाऊ भनेर चाहिँ भनेको छ। तिनलाई बाबुलाई जस्तै गरी सम्झाऊ। अनि बाबुलाई जस्तै गरी सम्झाऊ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि कतिपटक आदर गर्नुपर्ने कुरा, प्रेम गर्नुपर्ने कुरा, आदर र प्रेमसहित हामीले उमेरमा आफूभन्दा बढी भएको मान्छेलाई गर्नु नै पर्ने कुरा चाहिँ के छ भनेदेखि आदर र प्रेम होइन, आदर र प्रेमसहित हामी कुरा सम्झाउन सक्छौँ। सम्झाउँदाखेरि चाहिँ के छ, रिसले होइन, हामी चाहिँ रिसले चिच्याउँछौँ, कराउँछौँ, यस्तो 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 भनेर।
तर बाइबलले सिकाएको कुरा चाहिँ के छ भनेदेखि गल्ती गर्दाखेरिको कुरा हो, नमिल्ने कुरा गर्दाखेरिको कुरा हो। नमिल्ने कुरा गर्दाखेरि पनि के गर्नुपर्ने हुने रहेछ, आदर र प्रेम, अङ्ग्रेजीमा भन्दाखेरि अफेक्सन होइन, रेस्पेक्ट, अनर, यो कुराहरू चाहिँ त्यो सहित हामीले सम्झाउनु पर्ने हुन्छ। अनि त्यहाँनिर चाहिँ के छ, अनि यो चाहिँ यो भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि अब खालि बुढापाका मण्डलीमा भएको बुढापाकालाई चाहिँ वृद्धहरूलाई चाहिँ यसो एउटा ऊ मात्र गर्ने कुरा होइन, उनीहरूलाई चाहिँ part of ministry, part of life. मैले अध्ययन गर्दै गर्दाखेरि मलाई पनि लागेको चाहिँ हामीले धेरै पटक उनीहरूलाई they are not part of ministry जस्तो लाग्छ। सेवकाईमा उनीहरूको कुनै पनि हिस्सा नभएको जस्तो लाग्छ, उनीहरूको विचारको कुनै पनि कदर नभएको जस्तो लाग्छ। हामी प्रायः जसो सोध्दैनौँ पनि। तर यो खण्डमा गर्दाखेरि चाहिँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि they should be also part of ministry. मण्डलीमा के छ, उनीहरूको पनि एउटा हिस्सा, उनीहरूको पनि एउटा चाहिँ के हुनुपर्ने रहेछ, योगदान हुनुपर्ने। अनि उनीहरूलाई पनि हाम्रा डिसिजनहरूमा, निर्णयहरूमा सहभागी बनाउनु पर्ने कुराहरू चाहिँ के रहेछ यसले लेखेको रहेछ होइन। मण्डली चाहिँ एकदमै चलाउनु गाह्रो छ होइन। अब हामीले एक्लैले आफूले जस्तो मनलाई त्यसो गरेर लानु त सहिलो छ, तर मण्डलीलाई बाइबल अनुसार लान चाहिँ के रहेछ, एकदमै गाह्रो छ। अनि बाइबलले भन्नु खोजेको कुरा चाहिँ कतिपटक मण्डलीमा भएका वृद्ध मानिसहरू चाहिँ के छ, गाह्रो भए पनि, उनीहरूले कुराहरू नबुझ्ने भए पनि, उनले एउटै गल्तीहरू दोहोऱ्याएर तेह्र्याएर गरिराख्ने भए पनि के छ, त्यो चाहिँ हामीले चाहिँ गर्नुपर्ने रहेछ। अब यहाँनिर चाहिँ के छ भनेदेखि प्रायः जसो त्यो नहुँदाखेरि ग्रम्बलिङ भनेर हुन्छ होइन। अनि बुढापाकाहरू अलिकति ग्रम्बलिङ गरिरहेको हुन्छ, कम्प्लेनिङ होइन, एकदमै गुनासो गरिराखेको हुन्छ, विरोध गरिराखेको हुन्छ, यो हुँदैन, यस्तो के हो, ऊ छैन भन्ने कुराहरू भइरहेको हुन्छ। तर एउटा कुरा के छ भनेदेखि हामीले सेवकाई गर्दाखेरि होस्, परिवारमा होस्, समाजमा होस्, हरेक सिक्काको चाहिँ दुईवटा पाटा हुन्छ कि खासमा चाहिँ हरेक सिक्काको दुईवटा पाटा हुन्छ। एउटा पाटामा चाहिँ एउटा पाटा चाहिँ अर्को पाटा के छ, एफिसी 6:11 छोराछोरी हो प्रभुमा आफ्ना आमा बुवाको आज्ञा पालन गर होइन। यो एउटा त्यो चाहिँ छोराछोरीलाई भनेको है, आमा बुवाको आज्ञा पालन गर। एउटा चाहिँ छोराछोरीप्रति गर्नुपर्ने कुराहरू छ होइन। छोराछोरीहरू अब कस्तो हुन्छ भनेदेखि हामीले वृद्धहरूप्रति गर्ने एउटा व्यवहार, छोराछोरीहरूप्रति गर्ने व्यवहार, दुईवटा चाहिँ यो कोइनको दुईवटा कुराहरू हो। अब यदि हामीले वृद्धहरूलाई हामीभन्दा हाम्रो आमा बुवाहरूलाई जसरी व्यवहार गर्नु पर्यो त्यसरी गरेको छैनौँ भनेदेखि अर्कोपट्टिको सिक्का काम लाग्दैन। छोराछोरीहरूले हामीले जसरी व्यवहार गर्नु पर्यो त्यसरी हामीले व्यवहार गर्दैन। थाहा पाउनुपर्ने कुरा चाहिँ त्यो हो होइन। अनि अब हरेक आमा बुवाको गल्ती त्यही देख्छु म। हरेक आमा बुवाको गल्ती के छ भनेदेखि आफ्नो आमा बुवालाई चाहिँ एकदम इग्नोर गर्छ, छोराछोरीलाई चाहिँ चाहिने भन्दा बढ्ता प्रेम गरेर माया गरेरै बिगारिरहेको हुन्छ छोराछोरीलाई चाहिँ। आफ्नो छोराछोरीलाई चाहिँ उसले यो माग्यो भने त्यो 10 गुणा दिन्छ, आमा बुवालाई चाहिँ मायाको जति पनि दिँदैन। त्यो चाहिँ एउटा युनिभर्सल्ली नै मैले देखेको छु होइन। अनि त्यसको गलत नतिजा के हुन्छ भनेदेखि त्यो आमा बाउ जसले आफ्नो आमा बुवालाई इग्नोर गरेर छोराछोरीलाई गर्छ, भोलि त्यही छोराछोरीले उसलाई चाहिँ उसले जसरी आफ्नो आमा बुवालाई ट्रिट गर्यो उसलाई त्यसरी नै ट्रिट गरिरहेको हुन्छ, त्योभन्दा वर्स हुन्छ खास चाहिँ। त्यस कारणले गर्दाखेरि हाम्रो छोराछोरीको सामुन्ने होइन हामीले चाहिँ हाम्रो आमा बुवालाई मिसट्रिट गरेको छौँ भनेदेखि, हाम्रो बुढापाकाहरूलाई मण्डलीमा मिसट्रिट गरेका छौँ भनेदेखि चाहिँ भोलि पर्सि तिमीहरूले म बुढाबुढी हुँदाखेरि यसरी मलाई मिसट्रिट गर भनेर चाहिँ सिकाएको हो कि हाम्रो कमिङ जेनेरेसनलाई होइन। हामीले चाहिँ उनीहरू हरेक मान्छेले एउटा प्याटर्न क्रिएट गरेको हुन्छ। हामीले जसरी बुढापाकाहरूलाई व्यवहार गर्छौँ भोलि पर्सि हाम्रो जवानले त्योभन्दा पनि नराम्रो तरिकाले व्यवहार गर्छ कि खासमा चाहिँ। त्यो कुरा हामीले बुझ्नुपर्छ। धेरै मान्छेले चाहिँ बुझ्दैन यो कुरा चाहिँ। उनीहरूलाई ओहो आजभोलि के भयो होइन, यस्तो बुढापाका गर्दाखेरि हामीले हरेक जेनेरेसनले आफ्नो आमा बुवालाई बुढापाकाहरूलाई आदर गर्ने ट्रेन गरेको छैन कि खासमा चाहिँ। एउटा राम्रो ट्रेन मैले देखेको चाहिँ कोरियामा हो होइन। कोरियामा बस्दाखेरि चाहिँ कोरियनहरूले चाहिँ आफ्नो आमा एउटा बुढापाका उमेरको एकदमै ठुलो सोध्छ, तपाईँ कति वर्ष भयो भनेर सोध्छ।
अनि तपाईँ उमेरमा अलिकति बढी हुनासाथ आफूभन्दा 1-2 दिनको मात्रै उमेरमा बढी छ भने उसले आदर गर्नुपर्छ। त्यो चाहिँ एउटा के छ खास त्यो कन्फ्युसियस फिलोसफी अन्तर्गत पर्छ होइन। तपाईँभन्दा उमेरमा 1-2 वर्ष बढी छ भने तपाईँले के गर्नुपर्छ, आदर गर्नुपर्छ। त्यो चाहिँ एउटा नियम हो। र अनि यदि हामीले त्यो प्याटर्न हामीले सिकाएका छौँ भने बिस्तारै हामी बुढो हुँदै जाँदा बुढो हुँदै जाँदा हामीभन्दा अगाडिको मान्छेले पनि के हुन्छ, उनीहरूले पनि आदर गर्दै जान्छ। त्यो एउटा प्याटर्न हामी भोलि पर्सि मलाई चाहिँ यस्तो छ, मैले यस्तो गरेको, मेरो छोराछोरीलाई मैले, तपाईँले तपाईँको छोराछोरीलाई कति गुण गरेको त्यस कारण उनले गर्नुपर्छ भन्ने कुरा हुँदैन। तपाईँले तपाईँको आमा बुवालाई कसरी व्यवहार गरेको छ ठ्याक्कै त्यसरी, त्योभन्दा नराम्रो तरिकाले चाहिँ तपाईँको छोराछोरीले तपाईँलाई व्यवहार गर्छ। त्यो चाहिँ 100% नै हो, एक्सिडेन्टली भन्ने कुरा नै होइन। अनि त्यो कारणले गर्दाखेरि अब धेरै पटक चाहिँ के छ, हामीले मेरो छोराछोरीले चाहिँ म आमा बुवालाई आदर गर्न सिकाउँछु, मलाई यसो गर्छु भनेर कम्प्लेन गरिरहेको हुन्छ। तपाईँले तपाईँको छोराछोरीलाई त अनुशासनमा राख्नुहोस्, हप्काउनुहोस्, गाली गर्नुहोस्, तर आफ्नो आमा बुवालाई चाहिँ आदर गर्नुहोस्। त्यो तपाईँले गरिराख्नु भएको छ भनेदेखि के हुन्छ, उनीहरूले अटोमेटिकली सिक्छ कि त्यो कुरा चाहिँ। किन यहाँ अमेरिकामा चाहिँ अब मैले यो के भन्छ, यो वारेन बफेट होइन, उसले चाहिँ ऊ संसारको सबभन्दा धनी मान्छे, उसले चाहिँ आफ्नो धन सम्पत्तिको हिस्सा कुनै पनि उसको छोराछोरीलाई एकदमै थोरै, अरब डलर छ भने 1 लाख रुपियाँ मात्रै उसको छोरालाई दिएर सबै च्यारिटीमा दियो कि उसले। कस्तो रहेछ, हामी सबै हाम्रो छोराछोरीले दिने भन्ने कुराहरू हुन्छौँ, सोच्छौँ, तर यहाँको आमा बुवाले त्यो पनि सोच्दैन। हामी यस्तो संस्कृतिमा छौँ जहाँ आमा बुवा र छोराछोरीको सम्बन्ध चाहिँ एउटा स्ट्रेन्जर जस्तै नै छ। छोराछोरी, यहाँको छोराछोरीले आमा बुवालाई आदर पनि गर्दैन, माया पनि गर्दैन होइन। उनीहरूको कल्चर नै यस्तो छ कि पछि कलेज जाने भएपछि छोडेर जाने कल्चर। अनि धेरै नेपालीहरू पनि त्यसैमा इन्फ्लुएन्स भइरहेछ, जसले गर्दाखेरि यहाँ त हरेकले आफूले आफूलाई नै हेर्नु, न आमा बुवा छोराछोरीको सम्बन्ध राम्रो छ, न दाजुभाइको सम्बन्ध, हरेक मान्छे चाहिँ एउटा के छ, नचिन्ने मान्छे जस्तै नै हुन्छ, मतलबीहरू चाहिँ भइराखेको छ। अनि भोलि पर्सि बुढाबुढी भइसकेपछि आफ्नो छोराछोरीको माया पनि लाग्दैन यहाँको प्रायः मान्छेहरूलाई। त्यो उनी आफै गर्न सक्छ, मैले के पनि गर्नु पर्दैन भन्ने हुन्छ। नेपालीहरू चाहिँ एकदम उल्टा छ, 3 पुस्तालाई पुग्ने गरेर दुःख गरेर गरेर छोराछोरीलाई दिएर जाने भनेर चाहिँ भन्न सोचेको हुन्छ होइन, तर त्यो चाहिँ गरिराखेको हुँदैन। तर त्यस कारण बाइबलले चाहिँ हामीलाई त्यस्तो परिवारहरूबाट बच्नको लागि तपाईँले तपाईँको छोराछोरीले तपाईँलाई आदर गरेको चाहनुहुन्छ भनेदेखि आमा बुवालाई चाहिँ तपाईँले उनीहरूको सामुन्ने आदर गर्नुहोस् होइन। त्यो चाहिँ एउटा के हो, तपाईँले उनीहरूलाई सिकाउने सबभन्दा कुरा चाहिँ त्यो हो। त तपाईँको भोलि पर्सि मण्डलीमा तपाईँ बुढा हुँदाखेरि तपाईँको विश्वासीले तपाईँलाई आदर गर्ने हो भनेदेखि तपाईँ बलियो हुँदाखेरि, जवान हुँदाखेरि तपाईँले के गर्नुहोस्, तपाईँको मण्डलीमा भएको बुढाबुढीलाई चाहिँ आदर गर्नुहोस्। अनि त्यो एउटा प्याटर्न बनाउनुहोस्। अनि मान्छे विश्वासीहरूको मन होस् है भोलि पर्सि म पनि बुढा भएपछि मलाई पनि आदर गर्छ होला भन्ने त्यो एउटा प्याटर्न गऱ्यो भनेदेखि के हुन्छ, सबैले सबैलाई गर्छ कि मलाई मात्र बुढा हुँदाखेरि चाहिँ आदर गरोस्, अरूलाई त नगर्ने भन्यो भने तपाईँलाई पनि गर्दैन खास भन्यो भने चाहिँ होइन। त्यस कारणले गर्दाखेरि हामीले त अहिले जब बलियो हुँदाखेरि त मान्छेले ए म त जसरी पनि हुन्छ भन्छ, तर तपाईँले एउटा रोग लाग्नुपर्छ, तपाईँको शरीरमा अलिकति कमजोरी आउनुपर्छ, त्यसपछि तपाईँलाई थाहा हुन्छ तपाईँलाई कति तपाईँ कमजोर मान्छे हुनुहुन्छ भन्ने कुरा चाहिँ। प्रभु येशूले के भन्नुभएको छ पत्रुसलाई, एक दिन तिमी बुढो हुनेछौ, तिम्रो पटुको तिमी कस्न सक् छैनौ, तिमी जहाँ जान मन लाग्दैन त्यहाँ मान्छेले तिमीलाई लानेछ भनेर चाहिँ भनेको छ। अनि तर के छ, चर्च चाहिँ एउटा परिवार भएकोले गर्दाखेरि चर्चमा चाहिँ एउटा के छ, हामीले विशेष गरेर बलियो बलियोहरूलाई इग्नोर गरे पनि के पनि हुँदैन, तर कमजोरहरूलाई चाहिँ एउटा के गर्नुपर्ने हुन्छ, सहारा दिनेहरू हुनुपर्छ। बुढापाकाहरूलाई होइन, जो एकदमै कमजोर छ उनीहरूलाई हामीले सपोर्ट, एउटा सपोर्ट सिस्टम बन्नुपर्छ। त्यो चाहिँ एकचोटिको मात्रै व्यवहारले पुग्दैन खासमा भने। एकचोटि गऱ्यो, ओहो तपाईँलाई इमोसन भयो, वचन सुनेर आयो, ल्यायो, त्यसपछि फेरि बिर्स्यो, त्यो होइन। मण्डलीमा चाहिँ के गर्नुपर्ने हुन्छ, एउटा सिस्टम बसाल्नुपर्ने हुन्छ जहाँ चाहिँ कमजोर मान्छेहरू, केही योगदान दिन नसक्ने मान्छेहरूलाई आदरमा राख्न सक्ने त्यो हामीले बनाएका छौँ भने हामी सेफ हुन्छौँ भोलि पर्सि। तपाईँले त्यो कल्चरलाई डेभलप गरेको छ, त्यो चाहिँ एउटा संस्कृति हो। हामीले चाहिँ त्यो संस्कृतिलाई बसाल्नुपर्छ, जरादेखि बसाल्नुपर्ने हुन्छ। यति बलियो होस् कि त्यो भोलि 20 वर्ष, 30 वर्ष, 40 वर्षसम्म त्यो सबैको एउटा चाहिँ कल्चर हुने हुनुपर्छ। नत्र अहिले बलियो भए पनि भोलि पर्सि हाम्रो पनि हालत चाहिँ त्यही नै हुन्छ। त्यस कारणले गर्दाखेरि यसले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि वृद्ध मानिसहरू चाहिँ नहप्काऊ, तिनीहरूलाई चाहिँ के गर, आफ्नो बुवालाई गरेको जस्तै, गर। अनि आफ्नो दोस्रो कुरो चाहिँ अब जवान मान्छेहरूको पनि कुरा छ यहाँ, आफूभन्दा सानाहरूसँग समान व्यवहार गर, आफूभन्दा सानोसँग चाहिँ बराबर। अब आफूभन्दा ठुलो चाहिँ आदर गर्नुपर्ने, प्रेम गर्नुपर्छ, आफूभन्दा सानोलाई पनि हेप्ने हाम्रो चलन छ कि फेरि होइन। हामी आफूभन्दा अलिकति सानो भनेको थुप्रै कुरामा सानो हुन्छ, उमेरमा सानो हुन्छ, अनुभवमा सानो हुन्छ, आर्थिक कुरामा सानो हुन्छ, बुद्धिको कुरामा सानो हुन्छ, शिक्षाको कुरामा सानो हुन्छ, पदको कुरामा सानो हुन्छ। अनि सानोहरूसँग गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि उनीहरूलाई हामी यति साह्रो हेप्छौँ, ए यो त के पनि होइन भन्ने जस्तो लागिरहेको हुन्छ। उनीहरूलाई पनि मण्डलीको डिसिजन मेकिङमा महत्त्वपूर्ण कुराहरूमा हामीले चाहिँ के गरेका हुँदैनौँ, कुनै पनि हिस्सा दिएका हुँदैनौँ क्या। खास उनीहरूलाई थाहा छ के पनि थाहा उनीहरूले नभन् भन्ने जस्तो हामीहरूको त्यस्तो चाहिँ के हुन्छ, क्यारेक्टर भइरहेको हुन्छ। अनि हामीले चाहिँ के गर्छौँ, यो इग्नोर र बाइपास भन्छ अङ्ग्रेजीमा चाहिँ होइन, भए पनि नभएको जस्तो गर्ने, बेमतलब गर्ने। अब मतलब गर्न गाह्रो छ, किन गर्छौँ, सजिलो छैन मतलब गर्नको लागि, फेरि it's very difficult. किन तपाईँले चाहिँ कन्सियसली यो गर्नुपर्छ भनेर ला बिर्स्यो है भन्दै गर्नुपर्ने हुन्छ। अनि उनीहरूलाई चाहिँ के छ, एउटा ब्रदर, एउटा आफ्नै भाइ जस्तो उनलाई स्वीकार गरेर उनीहरूलाई पनि मण्डलीमा एउटा हिस्सा बनाउने चाहिँ के छ, यो यसले चाहिँ सिकाएको छ होइन। मण्डलीको सेवकाईको कुराहरूमा, मण्डली गर्ने कामहरू कुरामा सानोहरूलाई पनि, गर्न नसक्नेहरूलाई पनि एउटा के छ, हामीले चाहिँ हिस्सा बनाउनु पर्ने चाहिँ हुन्छ। नत्र हामीहरू चाहिँ के हुन्छ, एकदम सुपेरियरिटी कम्प्लेक्स हुन्छ। ए यहाँ मै हो, म मात्रै हो होइन, मैले मात्र गरेँ भने हुँदैन भन्ने गरेर अरूलाई एकदमै नगन्ने, त्यो चाहिँ एकदमै सजिलो छ कि त्यो चाहिँ खासमा चाहिँ। अनि हामीहरूमध्ये 95%ले अनुभव गरिरहेको होला। तपाईँहरू कतिजना अगुवा, तपाईँले चाहिँ कसो सोचिरहेको हुन्छ भनेदेखि, हामीले प्रायः कसो सोच्छौँ भनेदेखि मलाई गऱ्यो हो त, मलाई अहिले गरेको छैन भन्ने हुन्छ। तर कुरा चाहिँ तपाईँलाई गरेको छैन भने तपाईँले पनि त्यसै गरिरहेको हुन्छ कि खासमा, किन तपाईँभन्दा कमको उमेरको त हुन्छ त्यहाँ, तपाईँभन्दा कम क्वालिफाइड पनि छ, तपाईँभन्दा कम आर्थिकमा कमजोर हुने पनि छ, तपाईँभन्दा कम अनुभवमा कम हुने छ, तपाईँभन्दा कम भोइसमा हुने कम छ। त यदि हामी चाहिँ के छौँ, आफूलाई सोच्छौँ फेरि मलाई हो त, मलाई त्यसरी दिएको छैन भनेर सोच्छौँ, त्यो होइन। तपाईँले चाहिँ कसलाई नदिनु भएको छ भन्ने कुरा हो होइन, हामीले चाहिँ कसलाई नदिएको छ भन्ने कुरा छ। प्राय मलाई दिँदैन त हाम्रो चर्चमा भनेर सोच्न सक्छौँ हामीले, त्यो होइन। तपाईँले दिएको कुरा यो वचन तपाईँको लागि हो, मेरो लागि हो। मैले पनि त्यसो गरेको छु कि ओह मभन्दा कमजोर को छ, हामीले हेर्नुपर्ने चाहिँ मभन्दा बलियो को छ, हो त्यो बलियो मान्छेले मलाई दिएन भनेर हामी सोचिरहेको हुन्छौँ। वास्तवमा कुरा त्यो होइन। तपाईँ र मैले हेर्नु मभन्दा कमजोर को छ जसलाई मैले चाहिँ के गरेँ। यदि तपाईँलाई तपाईँभन्दा बलियो मान्छेले दिएन भने त्यसमा तपाईँको खास समस्या छैन। तपाईँ त प्रेज the lord भन्नुहोस्, परमेश्वरले तपाईँलाई, परमेश्वरको वचनको सामुन्ने तपाईँ निर्दोष हुनुहुन्छ। तर कुरा चाहिँ तपाईँभन्दा कमजोर मान्छेलाई तपाईँले कसरी गरेको छ, मभन्दा कमजोर मान्छेलाई मैले कसरी गरेको छु भन्ने कुरा चाहिँ के हो, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हामी प्रायः के भन्छौँ, मैले यहाँ लेखिरहेको यो विषय हाम्रो नेपाली उखान, आफूभन्दा कमजोर मान्छेहरूलाई प्रायः मैले सुनेको चाहिँ यो कस्तो हो, यो हिजोको अन्डा आजको चल्ला नदेऊ धेरै सल्लाह होइन। हामी चाहिँ के भन्छौँ, हिजोको अन्डा हो यो, आजको चल्ला दिन्छ धेरै सल्लाह भनेर हामी उनीहरूलाई डिसमिस गरेर बसिरहेको हुन्छौँ। तर खास त्यो होइन। उनीहरूको पनि के छ, अहिले जेनजीको जमानामा होइन, उनीहरूले त्यो भएको कुराहरू छ, धेरै भयो, हामीले धेरै नसुन्दाखेरि त्यस्तो हुनसक्छ। अनि त्यो भएकोले गर्दाखेरि यो चाहिँ एउटा सबै कुरा भाइलाई जस्तो भनेको कुरा चाहिँ हाम्रो भाइहरू आफ्नै भाइहरू छ भने हामीले त अलिकति माया गरिरहेको हुन्छौँ होइन। प्रभुले प्रेम गर्ने आज्ञा हाम्रो वास्तवमा आफ्नो छिमेकीले आफूलाई जस्तै प्रेम गर्ने भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ। अनि अर्को कुरो यहाँनिर चाहिँ सिकाएको कुरोहरू युवती र विधवाहरूको कुरा छ। युवतीहरूलाई पनि आफ्नो होइन पवित्रतामा बहिनी जस्तो व्यवहार गर्नुपर्ने कुराहरू छ। त्यस पछाडि विधवाको कुराहरू छ। अनि एउटा यसले दिन खोजेको कुरा, यसले सिकाउनु खोजेको कुरा चाहिँ के छ भनेदेखि हामी जो मान्छेहरू आफूभन्दा कमजोर छ, जो मान्छे निर्बल छ के, हाम्रो समाज ठ्याक्कै उल्टा छ। हामी चाहिँ जो बलियो छ उसलाई चाहिँ धेरै प्रायोरिटी दिन्छौँ, जो धनी छ उसलाई धेरै प्रायोरिटी दिन्छौँ, जो एकदमै जसलाई सहायता चाहिँदैन उसलाई सहायता गर्न खोज्छौँ क्या हामी चाहिँ। जसलाई सहायता चाहिन्छ उसलाई कसले पनि सहायता गर्दैन, जसलाई सहायता चाहिँदैन उसलाई चाहिँ के गर्छ, सबैले सहायता गर्न खोजिरहेको हुन्छ। हाम्रो नेचर त्यस्तो। तर बाइबलले चाहिँ ठ्याक्कै उल्टा भन्छ। बाइबलले चाहिँ के छ खासमा, कमजोरहरूलाई, आवश्यकता चाहिनेहरूलाई चाहिँ गर्नु भनेर चाहिँ सिकाइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ एउटा अब विशेष गरेर यो म अलिकति यो विधवाहरूको बारेमा चाहिँ भन्न मन लाग्यो मलाई होइन। यहाँनिर चाहिँ बाइबलले खासमा भन्ने कुरा चाहिँ के छ भनेदेखि यो मिनिस्ट्री भन्ने शब्द कसरी आयो होइन, ओहो उसको त मिनिस्ट्री छ, मेरो मिनिस्ट्री छैन, म पनि मिनिस्ट्री गर्नु पर्यो भन्ने कतिजना मान्छेको मनमा आउँछ। मिनिस्ट्री कसरी आउँछ, मिनिस्ट्रीको सुरुवात कसरी हुन्छ? जब तपाईँको मनमा सहायता गर्छु भन्छ त्यो चाहिँ मिनिस्ट्री हो कि खासमा। तपाईँले सहायता गर्नु चाहिँ सेवा गर्नु हो होइन। अनि बाइबलले चाहिँ सहायता गर्न सिकाउँछ र त्यो सहायता गर्ने मान्छेले सहायता गर्दा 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 मिनिस्ट्री हुन्छ खास चाहिँ। अनि एउटा धेरै महत्त्वपूर्ण मिनिस्ट्री चाहिँ के छ विधवाहरूको लागि चाहिँ बाइबलमा एकदमै पुरानो करारदेखि नै विधवाहरूलाई, टुहुरा टुहुरीहरूलाई चाहिँ एकदमै ग्राह्यता दिएको छ। यहाँ प्रस्थान 22:22-24 पद म पढ्छु। विधवा अथवा टुहुराबाट फाइदा नलियो होइन, फाइदा लियो र तिनीहरूले मेरो पुकारा गरे भने म निश्चय नै तिनीहरूका पुकारा सुन्नेछु। मेरो क्रोध दन्कनेछ, म तिमीहरूलाई तरवारले मार्नेछु र तिमीहरूका पत्नीहरू विधवा हुनेछन् र तिमीहरूका छोराछोरीहरू पितृहीन हुनेछन्। यो एकदमै डेन्जरस पद हो। परमेश्वरले के भन्नुभएको छ भने कतिवटा कुराहरू एकदम सेन्सिटिभ हुन्छ। यो कुरामा अरू सबै कुरा गर, मलाई यो कुरा चाहिँ नगर है भनेर हामी भन्छौँ नि, एकदमै रिस उठ्छ, त्यो कुरा म सहँदै सहँदैन यो कुरा चाहिँ भनेपछि परमेश्वरले के भन्नुहुन्छ, विधवाहरूलाई तिमीहरूले फाइदा, विधवाबाट फाइदा नलिऊ त, टुहुराहरूबाट फाइदा नलिऊ। तिमीहरूले विधवा अथवा टुहुराहरूबाट फाइदा लियौ र उनीहरूले चाहिँ प्रभु मलाई यो अगुवाले यस्तो गर्यो, यो दाइले यस्तो गर्यो, यो भाइले यसो गर्यो भनेर उनीहरूले प्रार्थना गर्यो भने म उनीहरूको प्रार्थना तुरन्तै सुन्नेछु र म क्रोध दन्कने छ र अनि के हुनेछ, तिमीहरूलाई तरवारले मार्नेछु र तिमीहरूको पत्नीहरू विधवा हुनेछ र तिमीहरूका छोराछोरी पितृहीन हुनेछ। योभन्दा खतरनाक पद के छ र संसारमा, होइन? अनि भन्नु खोजेको कुरा चाहिँ हाम्रो श्रीमतीहरू विधवा नहोस्, हाम्रो छोराछोरीहरू यो अर्फ्यान नहोस्, टुहुरा टुहुरी नहोस् भने चाहिँ हामीले चाहिँ के गर्नुपर्ने रहेछ, उनीहरूलाई चाहिँ सहायता गर्नुपर्ने रहेछ कि खासमा चाहिँ। हामी चाहिँ हाम्रै छोराछोरीलाई मात्र ओहो गरेर गरिरहेको हुन्छौँ। तर बाइबलको एउटा रहस्य के छ भने तपाईँले अर्काको त्यो कमजोरीहरू, अब अर्काको छोराछोरी एकदमै देखाउनको लागि होइन, साँच्चीकै जसलाई आवश्यकता छ, साँच्चीकै जो निड छ, उनीहरूलाई तपाईँले सहायता गरिराख्नु हो भने परमेश्वरले तपाईँलाई सहायता गर्ने जुटाउनुहुन्छ क्या खासमा चाहिँ त्यो छ। अनि तपाईँ आफ्नो छोराछोरीलाई राम्रो भएको चाहनुहुन्छ भनेदेखि तपाईँले त्यो आफ्नो छोराछोरीलाई राम्रो गर्न चाहेर पनि गर्न नसक्नेहरूलाई सहायता गर्नुहोस् कि परमेश्वरले तपाईँको छोराछोरीलाई राम्रो गर्नुहुन्छ। खास भन्यो भने चाहिँ तपाईँको छोराछोरीलाई प्रेम गर्नुहुन्छ भन्ने कमजोर मान्छेको छोराछोरीलाई तपाईँले प्रेम गर्नुहोस् कि उनीहरूको छोराछोरीलाई सहायता गर्नुहोस्। तपाईँले आफ्नो छोराछोरीलाई कम गर्नु भए पनि परमेश्वरले तपाईँको छोराछोरीलाई चाहिँ गर्नुहुन्छ। अनि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि हामीले कमजोर मान्छेको छोराछोरीलाई सहायता गरेर उनीहरूको जीवनमा फरक पार्न सक्छौँ, तर हाम्रो आफ्नो छोराछोरीको जीवनमा हामीले त्यति फरक पार्न सक्दैनौँ। परमेश्वरले मात्र पार्न सक्नुहुन्छ। तपाईँको छोराछोरीको जीवनमा चाहिँ कसले सहायता गर्न सक्छ? परमेश्वरले सहायता गर्न सक्नुहुन्छ कि खासमा। तर तपाईँले सायद कुनै एकजना कमजोर मान्छेको छोराछोरीलाई सहायता गर्न सक्नु, किन उनीहरूको आवश्यकता परमेश्वरले तपाईँले देखाइदिएको हुन्छ। यो गरेर तपाईँको हातबाट उनीहरूलाई पनि परमेश्वरले गर्ने हो, तर तपाईँको हातबाट गर्न चाहनुहुन्छ होला सायद। तपाईँले त्यसो गर्नुभयो भने अनि के छ वास्तवमा त्यो तपाईँको आफ्नो छोराछोरीको लागि हुनेछ कि त्यो चाहिँ। अनि बाइबलले सिकाएको कुरा चाहिँ त्यो हो। अनि अर्को पनि पदमा तपाईँले हेऱ्यो भने कस्तो यो यहुदीहरूलाई उहाँले कस्तो व्यवस्था दिनुभयो भनेदेखि व्यवस्था 24:19-21 खेतमा बालीको कटनी गर्दा एक बिटा बिर्सियो भने त्यो लिन फर्केर नजाऊ, परदेशी टुहुरा टुहुरी र विधवाको निम्ति त्यो छोडिदेऊ। कोही परदेशी होला, कोही टुहुरा टुहुरी होला, आफ्नो खेत नभएको मान्छेहरू होला, तिनीहरूको निम्ति छोडिदेऊ, ताकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातका सबै काममा तिमीहरूलाई आशिष दिउन्। तपाईँले त्यो छोडेको कुरा लिन जाँदाखेरि आशिष होइन, त्यो छोड्दाखेरि चाहिँ तपाईँलाई आशिष रहेछ कि खासमा चाहिँ। तपाईँले त्यो छोडेको कारणले गर्दाखेरि तपाईँलाई परमेश्वरले भन्छ म ताकि तिम्रो काममा म आशिष दिन्छु भन्ने कुरा चाहिँ छोडेको कुराले गर्दाखेरि गर्नुभएको रहेछ कि उहाँले। परदेशी टुहुरा टुहुरी र विधवाको निम्ति त्यो छोडिदियो, त्यो छोडिदियो भने परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातका सबै काममा तिमीहरूलाई के गर्नुहुनेछ, आशिष दिनुहुनेछ। भद्राक्षको रुखलाई टाङ्गोले हिर्काई त्यसका फल झारेपछि फेरि दोस्रो पल्ट हाँगाबाट फल नझार्नु। परदेशी, टुहुरा टुहुरी र विधवाको निम्ति त्यो उब्रेका छोडिदिनु। आफ्नो दाखबारीको दाख टिप्दा दोस्रोचोटि सोरसार नपार्नु। परदेशी, टुहुरा टुहुरी र विधवाको निम्ति त्यो उब्रेको छोडिदिनु। अनि उहाँले के भन्नुहुन्छ, मिश्रमा तिमीहरू कमारा भएको कुरा सम्झना राख, यही कारणले मैले तिमीहरूलाई यसो गर्ने आज्ञा दिएको हुँ, यही कारणले मैले तिमीहरूलाई कमारा बनाएको हुँ, ताकि तिमीहरूले कमाराको अनुभव कस्तो छ भने थाहा पाएको होस् र अर्को कमाराहरूलाई अलिकति दया देखाउन सकेको होस्। तिमीहरूलाई चोट दिन्छु म, ताकि तिमीहरू अर्को चोट लागेको मान्छेलाई कति दुःख छ भने थाहा पाएको होस्। तिमीहरूलाई म समस्यामा पार्छु ताकि तिमीहरू अलिकति समस्या परेको मान्छेलाई कस्तो समस्या भनेको बुझ्न सकेको होस्। अनि हामीले परमेश्वरले हामीलाई समस्यामा पार्नुभन्दा अगाडि नै समस्यामा परेको मान्छेलाई सहायता गर्छौँ भनेदेखि त तपाईँले परमेश्वर समस्यामै पार्नुहुन्न के खासमा। तपाईँले टुहुरा टुहुरीहरूप्रति तपाईँको मन छ भने तपाईँको छोराछोरी टुहुरा टुहुरी नै हुँदैन के खासमा चाहिँ। विधवाहरूलाई तपाईँले गर्नुहुन्छ भनेदेखि त्यो चाहिँ यो देऊ त तिमीलाई दिनेछ भन्ने परमेश्वरको सिद्धान्त, कम गरिबहरूलाई दिनु भनेको परमेश्वरलाई सापट्टि दिनु भनेको कुराहरू बाइबलमा दोहोऱ्याइ तेह्र्याइ दोहोऱ्याइ तेह्र्याइ एकदमै रिपिट तरिकाले सिकाइराखेको छ। र यो तिमोथीको पत्रमा चाहिँ पावलले तिमीलाई भनेको, हेर यो चर्चमा अब तिमीहरू बलियो बलियो मान्छे मात्र रमाइलो गरेर बसिरहेछ, कमजोर मान्छे दुःखमा छ भनेदेखि त्यो त राम्रो भएन, त्यो त परमेश्वरको राज्य भएन। त्यस कारणले गर्दाखेरि कोही मान्छे बलियो छ भने किन तपाईँले सहायता गर्नु पर्यो? तपाईँले सहायता गर्नुपर्छ र बलियो नगर्नुहोस्, कमजोरलाई गर्नुहोस्। कोही मान्छेलाई आवश्यकता हुने मान्छेलाई तपाईँले सहायता गर्नु कति ठुलो कुराहरू हुन्छ। बाइबलमा के लेखाएको छ? तिमीहरूको साथमा गरिब चाहिँ सधैँ हुनेछ भनेर लेख्नुभएको छ। कतिजना यहुदा इस्करियोत जस्तो मान्छेहरूले चाहिँ के गर्छ, प्रभुको सेवा गर्ने कुराहरूलाई, प्रभुको समर्पण गर्ने कुराको सट्टा बरु गरिबहरूलाई देऊ भनेर भन्ने यहुदा इस्करियोत हो। प्रभुलाई दिनुपर्ने कुरा प्रभुको छुट्टै छ, गरिबलाई दिनुपर्ने कुरा छुट्टै। तिमीहरूको साथमा गरिब त सधैँ हुन्छ, तिमीले सधैँ गर्न सक्छौ गरिबलाई गर्न चाह्यो भने, होइन? हामीले चाहिँ के छ, परमेश्वरलाई गर्न लाग्यो भने होइन, गरिबलाई गर्ने भने गरिबलाई चाहिँ पछि दिने बेलामा चाहिँ नदिनेहरू हामीहरू हुन्छौँ। त्यो गर्ने कुरा चाहिँ मिल्दैन, होइन? अनि यो विशेष गरेर टुहुरा टुहुरीलाई चाहिँ अब टुहुरा टुहुरी रे यो विधवाहरूको चाहिँ अर्को एउटा खण्ड पनि म पढ्छु। प्रत्येक 3 वर्षको अन्तमा वर्ष वर्षको उब्जनीको सबै दशांश सहरको ढुकुटीमा थन्क्याउनु। के तिमीहरूसित सहरमा बस्ने कोही हिस्सा वा अंश नहुने लेबीहरू र परदेशी टुहुरा टुहुरी र विधवाहरू आएर अगाउन्जेल खाउन् र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका सबै काममा तिमीहरूलाई आशिष दिउन्। यहाँ के छ भनेदेखि हामीले चाहिँ एक प्रकारले भन्यो भनेदेखि यो हाम्रो जति पनि टुहुरा टुहुरीहरू, विधवा विधोईहरू, परदेशीहरू, होइन, अंश नहुने लेबीहरू भनेर भनेको छ। यो लेबीहरूलाई चाहिँ वास्तवमा परमेश्वरले अंश नै दिनु भएन, उनीहरूलाई जग्गा दिनु भएन यो प्रतिज्ञाको देशमा। किन दिनु भएन? किनभने तिमीहरूलाई चाहिँ म अरूलाई आज्ञा गर्छु तिमीहरूलाई पाल भनेर, उनीहरूलाई म दशांश दिन लाउँछु, होइन। कतिजना मान्छेहरूलाई चाहिँ परमेश्वरले तिमी काम नगर भन्नुहुन्छ, तिमी सेवा मात्र गर भनेर भन्नुहुन्छ। किन तिमी काम नगर्ने सेवा मात्र गर्ने? तिम्रो काम चाहिँ उनीहरूको आत्मिक जीवनलाई बलियो पार्ने हो, अनि तिमीलाई पाल्ने काम चाहिँ उनीहरूको हो। जसलाई तिमीले आत्मिक जीवन गर्छौ उनीहरूले तिम्रो शरीरलाई बलियो पार्ने काम चाहिँ उनीहरूको हो, होइन। तब कसैले तपाईँको आत्मिक जीवनलाई बलियो पार्ने काम गर्नुहुन्छ भने उसको शरीर शारीरिक निडहरू मिट गर्ने जिम्मा चाहिँ तपाईँको हुन्छ। त्यस कारण यो अंश नहुने लेबीहरू भने परदेशी टुराटुरी विधवाहरू आएर अघाउन्जेल खाउन्। अनि उनीहरू खाइसकेपछि परमेश्वरले के भन्नुहुन्छ? परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका सबै काममा तिमीहरूलाई आशिष दिउन्। हाम्रो काममा आशिष कसरी पाउँछौँ त भनेर भन्दाखेरि तपाईँको काम राम्रोसँग गरेर मात्र चाहिँ होइन रहेछ। हेर्नुहोस्, तपाईँको काममा तपाईँले धेरै दिमाग खन्याएर ओहो गरे मेरो फुर्सद छैन, कहाँ चर्चमा यसरी सहायता गर्ने फुर्सद छैन गरिबहरूलाई विधवाहरूलाई, मेरो त फुर्सद छैन भन्नुहुन्छ भने तपाईँको काममा परमेश्वरको सहायता तपाईँलाई चाहिँ कम हुने रहेछ नि त। त्यस कारणले गर्दाखेरि तपाईँको काम के छ, जेसुकै होस्, जे गरे पनि तिम्रा सबै मार्गहरूमा उहाँले तिमीलाई उन्नति दिनुहुनेछ भनेर भनेको छ। तपाईँको काम चाहिँ चर्चमा आएर भजन गरे त्यो मात्रै हुनु पर्दैन, बिजनेस होला तपाईँको, होइन, तपाईँको खेतीपाती होला, तपाईँको अरू जुनसुकै पनि होला कम, तपाईँको काममा आशिष चाहिँ कहाँबाट आउने रहेछ? परमेश्वरबाटको आशिष चाहिँ जब तपाईँले कमजोर मान्छेहरूलाई जब तपाईँले आवश्यकतामा परेका मान्छेहरूलाई, यो परदेशीहरूलाई, टुहुरा टुहुरीहरूलाई, विधवाहरूलाई तपाईँले जब उनीहरूलाई चाहिँ हेर्नुहुन्छ भने परमेश्वरले
ब्याग ल्याइदिनु भयो मेरो?
म तिम्रो काममा चाहिँ के गर्नेछु, आशिष दिनेछु भनेर उहाँले चाहिँ भन्नुहुन्छ। अनि आज यो आजको खण्डले होइन, अब सबै मान्छेलाई यो हो, तर हाम्रो मण्डलीले चाहिँ यो गर्नुपर्ने हुन्छ। मण्डलीमा चाहिँ के छ, हामी एउटा युनाइटेड भएर गर्न सक्ने भएकोले गर्दाखेरि हाम्रो चर्चहरूले पनि के गर्नुपर्ने हुन्छ, हाम्रो मण्डलीमा भएका बुढापाकाहरूलाई हामीले कसरी गरिरहेछौँ, हामीले एकचोटि एकदम रिभाइज गरेर दोहोऱ्याएर हामीले विचार गर्नुपर्छ। हाम्रो मण्डलीमा भोइसलेसहरू, सानातिनाहरू, कमजोरहरू, गरिबहरू होइन, कुनै पनि शक्ति नभएकाहरू, कुनै योगदान पुर्याउन नसकेकाहरू, उनीहरूलाई हामीले कसरी हेरिराखेका छौँ, टुहुरा टुहुरीहरूलाई हामीले कसरी हेरिराखेका छौँ। यदि हाम्रो मण्डलीले हरेक टुहुरा टुहुरीको जिम्मा लिने, हरेक विधवाहरू, साँचो विधवा, यहाँ यो खण्ड मैले उ गरेँ, तर कति विधवा हुनासाथ हुँदैन, कति विधवाहरू धनी परिवारमा हुन्छ नि, उनीहरूलाई तपाईँले जब तिमी विधवा भयो भने सहायता गर्नु पनि पर्ने होइन। कति यहाँ के भनेको छ, तर यदि यहाँ के छ भने त साँच्चै नै विधवा हुन् तिनलाई आदर गरेर कुनै विधवाका छोराछोरी वा नाति नातिनीहरू छन् भने तिनीहरूले सर्वप्रथम आफ्नै परिवारप्रति आफ्नो धार्मिक कर्तव्य पालन। यदि विधवा भएको छ र उसको छोराछोरी छ, नाति नातिनी छ भनेदेखि त्यो छोराछोरी नाति नातिनीको चाहिँ पहिलो कर्तव्य हुन्छ होइन, उसले चाहिँ गर्नुपर्ने, उनीहरूले गर्नु, उनीहरूले कर्तव्य पालन गर्नु र आफ्ना मातापिता र पिताको उपकारको ऋण चुकाउन सकुन्, किनकि यो परमेश्वरको दृष्टिमा ग्रहणयोग्य हुन्। तर जो साँच्चै नै विधवा हुन् भनेको मतलब श्रीमान बित्यो तर कोही पनि छैन, एकदम दुःखमा पर्यो, ल म त खतम भएँ भन्ने अवस्थामा छ भनेदेखि तिनीहरूले परमेश्वरको आशा राख्दछन् र रात दिन नम्र निवेदन र प्रार्थनामा लागिरहन्छन्। तर यदि तिनी सुख विलासमा मस्त रहन्छन् भने होइन, कोही कोही अब थुप्रै धनीहरू पनि हुन्छ, अब सुख विलासमा गर्न सक्नेहरू पनि हुन्छ, अब तिनीहरूको लागि गर्नु पर्दैन। अब विधवा भयो भन्ने मात्र कुरा होइन, जसलाई आवश्यकता छ, जो मान्छेलाई चाहिँ आवश्यकता छ, जो मान्छेलाई चाहिन्छ, उनीहरूलाई हामीले चाहिँ के गर्नुपर्ने हुन्छ। अब धेरै पटक हामी देख्दैनौँ कि खासमा चाहिँ, किनभने अब परमेश्वरको वचनले भनेको जस्तो नै लाग्दैन। सायद तिमोथीले पनि बिर्सिराखेको थियो होला, सायद हामीले बिर्सिराखेका छौँ होला। अनि आजको वचनले चाहिँ के छ, हामीलाई चाहिँ यो कुराहरूमा चाहिँ एउटा रिमाइन्डेसन जस्तो गरेको छ। अनि मेरो आशा, मेरो प्रार्थना यही छ, हामी जतिजना मण्डलीहरूमा सेवकाई गरिरहेका छौँ, मण्डलीहरूमा डिसिजन मेकिङका रोलहरूमा छौँ, अनि हामीले चाहिँ बाइबलमा परमेश्वरको वचनले हाम्रो कामहरूमा कसरी आशिष पाउँछ भन्ने कुराहरूमा चाहिँ के छ, हाम्रो काममा बढ्ता मेहनत गरेर मात्र होइन, कामको बारेमा धेरै सोचेर मात्र होइन, तर परमेश्वरले हाम्रो वरपर राख्नुभएका, हाम्रो समाजमा राख्नुभएको, हाम्रो मण्डलीमा राख्नुभएको कमजोर मानिसहरू, अशक्त मानिसहरू, विधवाहरू, टुहुरा टुहुरीहरू, उनीहरूलाई सहायता गर्दाखेरि पनि हामीले हाम्रो काममा आशिष पाउने भन्ने कुरा चाहिँ के छ, हामीलाई हाम्रो वचनले चाहिँ सिकाएको छ र हामीले साँच्चै त्यो कुराहरू चाहिँ गर्न सकेको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। हामी धेरै पटक धेरै आत्मिक कुराहरूमा, प्रार्थनाका कुराहरूमा, वचन पढ्ने कुराहरूमा, कण्ठ गर्ने कुराहरूमा, उपवास बस्ने कुराहरूमा धेरै जोड दिएका हुन्छौँ। तर प्रभु, हाम्रो मण्डलीमा भएका, हाम्रो परिवारमा भएका कमजोर वृद्ध टुहुराहरू, विधवाहरूलाई हामीले एकदमै हेलचक्राइ गरिराखेका हुन्छौँ। तर तपाईँ परमेश्वरको वचनले हामीलाई यो गर्नु हुँदैन भनेर सिकाएको छ। प्रभु, तपाईँ परमेश्वरको वचन अनुसार हामीहरू जिउन सकेका हौँ भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।